यस भिडियो हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू नमस्कार, म शिव भण्डारी। यो युट्युब च्यानल मैले सेयर सम्बन्धी जानकारी दिने उद्देश्यका साथ खोलेको हुँ। यस भिडियो मार्फत सामान्य मानिसले पनि सेयरमा लगानी गर्न सकोस् भन्ने मेरो आन्तरिक चाहनाका साथ मैले यो युट्युब च्यानल सुरु गरेको हुँ। आखिर सेयर भनेको के हो, सेयरमा कसरी लगानी गर्ने, सेयरमा लगानी गर्दा के के कुरामा ध्यान दिनुपर्छ, सेयरमा लगानी गर्दा अधिकतम फाइदा कसरी लिने भन्ने जानकारी दिने उद्देश्यका साथ मैले यो भिडियो अपलोड गरेको हुँ र आगामी दिनमा पनि अपलोड गर्नेछु। आखिर सेयर भनेको के हो? सेयर भनेको सामान्य रूपमा बुझ्दा एउटा पार्टनरसिपमा गरिने एउटा व्यवसाय जस्तै हो। सपोज तपाईँसँग 1000 रुपियाँ छ, कुनै व्यवसाय सञ्चालन गर्न 2000 चाहिन्छ। तपाईँले कुनै मित्रसँग 1000 रुपियाँ लिनुभयो र आफ्नो व्यवसाय सञ्चालन गर्नुभयो। यसमा 50% सेयर हजुरको साथीको र 50% सेयर हजुरको हुनेछ। हो, यही नै हो सेयर। यसरी नै सेयर बजार चलेको हो। आखिर सेयर बजार भनेको त के हो? अब त्यसतर्फ लागौँ न त। सेयर बजार भनेको आखिर के हो भने सेयरलाई किन्ने बेच्ने एउटा माध्यम हो, त्यसैलाई नै सेयर बजार भनिन्छ। आखिर अब लागौँ सेयर बजारतर्फ। आकर्षण किन यस्तो त? किन जो पनि सेयर बजारमा लगानी गरौँ भन्छन्? किन आखिर सबैजनाको चाहना किन सेयर बजारमा लगानी गर्ने त? र त्यसतर्फ लागौँ न त। पहिलो कारण त यो सेयर बजारमा लगानी गरेपछि तपाईँले छिटै सेयर बजारमा छिर्न पनि सक्नुहुन्छ, निस्किन पनि सक्नुहुन्छ। सपोज तपाईँले प्राथमिक बजारमा लगानी गर्नुभयो भने तपाईँको प्रतिफल सहित लिनलाई 2 महिना कुरै पुग्छ र दोस्रो बजारमा त प्रतिफल त अब तपाईँले कसरी लगानी गर्नुभएको छ त्यसमा भर पर्छ। दोस्रो बजारमा लगानी गर्नुभयो भने तपाईँले केवल एक हप्तामा आफूले लगानी गरेको पैसा फिर्ता पाउन सक्नुहुन्छ। र त्यसै गरी अर्को कारण हो, यदि राम्ररी लगानी गर्नुभयो भने अरू कुनै व्यवसायले त्यस्तो राम्रो रिटर्न दिएको पाइँदैन जति सेयर बजारले दिएको छ। र अर्को कारण हो, सेयर बजारमा लगानी गर्न तपाईँले अरू व्यवसाय जस्तो कुनै कामदार राख्नु पर्दैन। आफ्नो सामान्य जानकारी अथवा राम्रो जानकारी भए झन् राम्रो भयो र कामदारको कसैको टेन्सन भएन। सपोज कुनै होटल व्यवसाय सञ्चालन गर्नुभयो, कुक ल्याऊ, वेटर ल्याऊ, काम गर्दैन, तनाव। सेयर बजारमा त आफूले आफूले नलेज गेन गर्ने हो अनि मजाले लगानी गर्ने हो, राम्रो प्रतिफल पनि पाउने हो। र यसै गरी सेयर बजारमा लगानी गर्न तपाईँले धेरै समय खर्चिन पनि पर्दैन। दिनमा जम्मा 4 घन्टा खुल्छ, 4 घन्टा अब दैनिक कारोबार गर्ने हो भने 4 घन्टै दिनु पर्यो, राम्ररी बुझ्नु पर्यो मार्केट फ्लो कसरी भइरहेको छ। अथवा होइन, म एउटा राम्रो कम्पनीको सेयर किनेर राख्छु, भविष्यमा बेच्छु हो, त्यसो गर्दाखेरि तपाईँले अफिसमै बसेर घरमै बसेर पनि आफ्नो सेयरमा लगानी गर्न सक्नुभयो। त्यस कारण पनि सेयरमा मान्छेको आकर्षण दिन प्रतिदिन बढ्दै गइरहेको छ। र अर्को मुख्य कारण चाहिँ के हो त? सेयरमा मुख्य कारण चाहिँ किन मान्छेहरू यति आकर्षण भएका छन्? किनभने यहाँ धेरै उदाहरण छन् जो कि कसैको त लकले नै हो होइन, कसैले चाहिँ राम्ररी नै बुझेर लगानी गर्दाखेरि छोटो समयमा नै एकदम अधिकतम कमाएका छन्। सपोज उदाहरणको लागि चैत अघिल्लो वर्षको चैतमा जसले चैतको पहिलो हप्ता लगानी गरेर अन्तिम हप्तामा आफ्नो लगानी सेयर बेचेर बाहिरिए, उनीहरूले अहिलेसम्म 2073 र 74 सालमा सबैभन्दा धेरै कमाएका छन्, त्यो पनि इन्सुरेन्समा। अब त्यसै गरी अरू फाइदाहरू पनि धेरै छन्। आगामी दिनमा मैले प्राथमिक सेयरमा कसरी लगानी गर्ने, सेकेन्डरी सेयर भनेको के हो, प्राथमिक सेयर भनेको के हो, अनि सेयर सम्बन्धी विभिन्न कुराहरू जे होस् हजुरलाई मनमा आएका उब्जिएका प्रश्नहरू यसबारे जानकारी दिनेछु। र यदि हजुरलाई अरू पनि सेयर बजारबारे अरू जानकारी लिन मन छ, आफ्नो सेयरमा केही आएका प्रश्नहरूको उत्तर चाहनुहुन्छ भने यो च्यानल हेरिरहनुहोला, सब्सक्राइब। र आगामी दिनमा पनि तपाईँले सेयर बजार बारे जानकारी लिइरहन चाहनुहुन्छ र यो युट्युब भिडियोलाई कन्टिन्यू रूपमा हेरिरहन चाहनुहुन्छ भने बेल आइकन अवश्य दबाउनुहोला, सब्सक्राइब गर्नुहोला। तसर्थ आजको लागि यति नै, धन्यवाद। आगामी दिनमा अरू भिडियो लिएर उपस्थित हुनेछु, हप्तै पछि आउनेछु। आफ्नो पनि समयको ख्याल गर्नु पर्यो, त्यसैले दिनदिनै नपाएर मैले हप्तामा एउटा भिडियो अपलोड गर्ने सोचेको छु। हस् त, धन्यवाद, नमस्कार।